सर घुमाउनु लिएर फुत्त निस्किहाल्नु, त्यहाँ नघुम्नु ल।
ए ल।
छ
म कताबाट हाल्ने त म सिकाइहाल्छु। त्यो त आठ त पास गर्छ नि ताल पर के को कति दामी हानेको उहाँले त आठ त क्लियर पो गर्छ नि त हेर्नु है।
यतिको एट हान्यो भने त मलाई उकालोमा नरोकिकन ल्याउनु भन्नु,
ला बिर्सेछ भन्नु तपाईँको हो। यी मान्छेले नि उहाँहरू आठ यस्तो मेरो हेरेर सिकाएको छ नि, फेल गर्दैन आठ त अहिले चढेको मात्रै
बुझ्नुभयो नि? उकालोमा नरोकिकन सिधै लिएर आउनु भन्नु ल।
ए मिल्छ त्यसरी?
उहाँहरू आठ मान्छेले नि फेल गर्दैन।
ए
ल हेर्नु त्यो
यतिको मान्छेलाई यार 2 घन्टा जति हाल्नु पर्ने त ठिकै हुन्छ त नि।
लगभग यिनलाई धेर चाहिँ होइन कि 2 देखि 3 दिन धेर होइन, आधी आधी घन्टा 3 दिन पेल्नु भने नि झन्डै त्यो उसको जस्तै क्या, ऐश्वर्याको जस्तै।
हो।
8 क्लियर छ हेर्नु त हो। हाल्दाखेरि राइटतिर सेपेर हाल्नु भन्दा ठ्याक्क थुत्ना लगाएर राख्छ गाडी कि पासै गर्छन् आठ त क्लियर भयो अघि। ल हेर्नु त हो। ल हेर्नुहोस्, एक ठाउँ ठोको छैन, जानु त बाहिर।
अनि अनि
ल हेर्नु आइदियो। आजबाट आयो हाम्रो भए पनि अब हामी नहुँदा पनि त्यो हेर है मान्छे त्यहाँ
म त्यस्तो त हेर्दिनँ।
होइन, आयो पनि हामी नहुँदा थाहा त हुन्छ नि त तिमीलाई।
ए ए अँ, आधी घन्टा होइन, 15 मिनट कुदा निक्लिहाल्छ, 2-3 मिनट पुगिहाल्छ।
आज त नआउनु, त्यसो गरेर त आउँदैन फेरि फेरि सब
होइन, हान्दैन हान्दैन।
रजनीगन्धा पाइन्छ भन्ने उसलाई थाहै छैन, भोला चाहिँ पाइन्छ भन्ने थाहा छ। राम्रो राम्रो पर्छ त।
ल ल होइन, केटा बनाउने केटा बनाउने टाइम हुँदैछ
अनि हेर्नु त,
एकचोटि एक डेढ आउँछ अरे।
त्यसमा चाहिँ टाइम थियो अरे नि, 2-3 घन्टा पाएको टाइम छैन।
बिस्तारै बिस्तारै रेस्ट नदिनु, रेस्ट
रेस्ट नदिनु है गुरु।
ब्याक गराइदिनु, ब्याक
अब टाइम त भयो 15-16 मिनट,
रेस्ट नदिनु है।
उहाँलाई चढाउँ क्या, 15-16 मिनट भयो।
कति भयो?
दुईवटा हालेको सक्छ
15।
गाडी चलाउँछ
यो काम
हुन आँट्यो भने थाहा पाउँछ नि क्या। पोलको फेरि त्यति आएको थियो, कति रातो भनेको ठ्याक्क त्यो।
यति भयो भने त तपाईँ लिएर गएर ठ्याक्कसँगले प्याल गराइदिनु, खुट्टा लिएर आउनु कि म यो एउटा लिएर जसरी पनि गराइदिनु। ल बरो,
ल।
म निस्किन्छु कि यहाँ सुन्नु, त्यो केही गर्नु पर्दैन, सिधै हाजिर गराइदिन्छ दाइले लगेर।